सम्पूर्ण साथीहरूलाई नमस्कार, साथै स्वागत छ मेरो यो नयाँ भ्लगमा। मर्निङ वाकबाट घर फर्किने क्रममा साथीहरूसँग यसो केही कुराहरू सेयर गरौँ न त भनेर मैले यो नयाँ भ्लग बनाएँ। आज चाहिँ हामी डिभी परेर पनि अमेरिका किन आउन पाइँदैन, जस्तो सम्पूर्ण कागजपत्रहरू डकुमेन्टहरू ठिक छ, सबै विवरणहरू सही सत्य राखेर भरेको छ, तथापि पनि सेकेन्ड लेटर किन आउँदैन, सेकेन्ड लेटर आएर पनि कतिपय साथीहरू अमेरिका किन आउन पाउनुहुन्न भन्ने कुरा यस भिडियोमा चर्चा गरौँ। वास्तवमा अमेरिकी सरकारले आप्रवासीहरूलाई चाहिँ वर्षौँ 55,000को रेन्जमा भित्राउने उद्देश्य लक्ष्य राखेर चाहिँ यो डिभी लटरी खुलाउने गर्छ। डिभी लटरी खुलाउँदाखेरि धेरै सङ्ख्यामा व्यक्तिहरूले डिभी भर्नुहुन्छ, त्यसमध्येमा केही गन्य सङ्ख्यामा डिभी पर्छ र बाँकीलाई पर्दैन। चाहिएको 55,000मा लगभग 1,25,000को हाराहारीमा चाहिँ डिभी पर्ने व्यक्तिहरू 1,25,000को हाराहारीमै हुन्छन्। अब त्यो 1,25,000को हाराहारीको रेन्जमा पनि, अब 1,25,000को हाराहारीको रेन्जमा किन यति ठुलो सङ्ख्यामा चाहिँ निकाल्छ, सानो सङ्ख्यामा निकाल्दा पनि हुने हो, 55,000 चाहिएछ, किन यति 1,25,000को रेन्जमा पुर्याउनु भन्दाखेरि पहिला त्यसो गर्ने गरेको थियो अरे। तर पछिल्लो टाइममा के भयो भने 55,000को रेन्जमा राखेर निकाल्दाखेरि चाहिँ कम सङ्ख्यामा राखेर ठ्याक्कै चाहिने सङ्ख्यामा राखेर टाइट निकाल्दाखेरि कतिको डकुमेन्ट नहुने, रिक्वायरमेन्ट डकुमेन्टहरू नपुग्ने, कति चाहिँ मेडिकली रूपमा फिट नहुने भन्ने कतिपयले चाहिँ चाहिने कुराहरू चाहिँ विवरणहरू नराखेर भरेको, झुट्टा विवरणहरू भरेको, कसैले बिहे गरेर पनि बिहे गरेको छैन भन्ने विवरणहरू राखेको जस्ता कुराहरूले गर्दाखेरि भिजा रिजेक्ट हुने र उसले आफूले तोकेको जति पनि ल्याउनु पर्ने लक्ष्य राखेको छ त्यति व्यक्तिहरू चाहिँ ल्याउन नसकेको हुनाले चाहिँ लगभग लगभग ठिकै सङ्ख्यामा पुग्ने गरी 1,25,000को रेन्जमा वर्षौँ डिभी लटरी पर्छ। त्यसमध्येमा आउने जम्मा 55,000 मात्रै हो। अब 55,000 जनामा चाहिँ डिभी परेर पनि भाग्य चिठा चाहिँ के हो भने केस नम्बर अगाडि हुनु। केस नम्बर अगाडि हुने साथीहरूलाई सबै चिजहरू सबै प्रोसेसहरू अगाडि हुन्छ होइन। तपाईँले DS-260 form fill up चाहे अगाडि गर्नुहोस् चाहे पछाडि गर्नुहोस्, त्यसले कुनै पनि कुराहरू म्याटर गर्दैन। तपाईँको म्याटर गर्ने कुरा भनेको DS-260 फर्मको कुन बेला तपाईँले चाहिँ बरु त्यसलाई चाहिँ रिओपन गर्नुभयो होइन, त्यसलाई चाहिँ केही कुराहरू तपाईँले इन्क्लुड गर्नको लागि रिओपन गर्नुभयो भने चाहिँ अगाडि पछाडि हुने हुन्छ। नत्र भने तपाईँको नर्मल केसहरूमा DS-260 form जति छिटो अगाडि भरे पनि कस्तो खालको प्रभाव छ भने हाम्रो DS-260 form चाहिँ अलिकति छिटो भऱ्यो भने, अलिकति टाइममै भऱ्यो भने चाहिँ छिटो आउने, नत्र भने ढिलो हुनसक्छ भन्ने जस्तो एउटा अलि अपवाह पनि छ। तर त्यो वास्तवमा त्यो खालको चाहिँ होइन, तपाईँको केस नम्बरको आधारले हुन्छ। जति छिटो अगाडि तपाईँको केस नम्बर छ त्यही अनुसारले चाहिँ केसिसीले भिजा बुलेटिन अपडेट गर्छ महिनैपछि, र त्यो भिजा बुलेटिनको आधारमा तपाईँलाई सेकेन्ड लेटर आउने हो। तपाईँको केस नम्बर लास्ट छ भने तपाईँले छिट्टै DS-260 form fill up गर्नुभएको छ भने आउने चाहिँ होइन। र केस नम्बर अगाडि हुने कसरी भाग्यमानी हो भनेर म भन्छु भने उनीहरूको सबै प्रक्रियाहरू अगाडि नै हुन्छ। केही गरी मेडिकल रोकियो, मेडिकलमा समस्या भयो भने पनि उहाँहरूले रिकभर गर्ने टाइम पाउनुहुन्छ प्रशस्त मात्रामा, र अरू केही समस्याहरू भयो भने पनि त्यो समस्याहरूको समाधानको उपायहरू खोज्ने टाइम हुन्छ उहाँहरूसँग। तर लास्ट लास्ट केस नम्बर हुनेहरूको त भिजा बुलेटिन अपडेट हुँदैन कतिपयको केसमा त, भने सेकेन्ड लेटर त परेको कुरा हो, सेकेन्ड लेटर आउँदैन पनि। जस्तै तपाईँहरूलाई म स्मरण गराउँछु, 2024को भर्खरै अस्ति भर्खर सकेको 2024को केसमा के भयो भने 14,000 लगभग लगभग आठ नौ सयको रेन्जमा चाहिँ 14,800-900को रेन्जमा चाहिँ डिभी परेको नेपालको केस नम्बरको थियो। तर त्यसमा चाहिँ ठ्याक्कै भिजा बुलेटिन अपडेट भनेको 13,000सम्म मात्रै गरिदियो केसिसीले। भिजा बुलेटिन अपडेट गरेको लङ टाइमसम्म, लङ टाइम पछाडि पुरेको सेकेन्ड लेटर आउँदै आएन। कसरी आएन भन्नुहुन्छ नि, लगभग त्यही 13,000को रेन्जमा आउनु पर्नेमा नआएर चाहिँ 11,600 समथिङ यस्तै कतिको रेन्जमा मात्रै सेकेन्ड लेटर पठायो, बाँकीको सेकेन्ड लेटर आउँदै आएन। डिभी परेर पनि एकदम दुर्भाग्य के, कि त पर्दै नपरोस्, डिभी परिसकेपछि आश देखाइसकेपछि यसले त्यो टाइममा निराश बनाउनु भनेको चाहिँ अत्यन्तै पीडा र कष्टकर समय रहन्छ जस्तो मलाई लाग्छ। किनकि त्यो टाइमबाट म गुज्रिएको पनि थिएँ, म आफ्नो मेरो अनुभव पनि हो। जब भिजा बुलेटिन अपडेट गरेको 60 दिन 70 दिन पछाडि मात्रै सेकेन्ड लेटर आउनु, त्यो पनि सेकेन्ड लेटर आउँदाखेरि पनि काटिएर आउनु, आफ्नोमा नपर्नु र फेरि केही समय पछाडि पठाउनु, यो एकदम संजोग पनि थियो। त्यही भएर म के भन्छु भने जति पनि डिबी विनर साथीहरू हुनुहुन्छ, हजुरहरू डिबी पऱ्यो भन्दैमा एकदमै धेरै एक्साइटेड हुनुपर्ने, यसमा धेरै खुसी व्यक्त गरिहाल्नुपर्ने, चारैतिर हो हल्ला गरिहाल्नुपर्ने अवस्था चाहिँ हुँदैन। यो भाग्य चिट्ठा हो, भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ, हिजोको दिनमा नहुँदा पनि ठिकै थियो भन्ने तरिकाले मनसायले बस्नुभयो भने चाहिँ भोलि त्यति धेरै दुःख अनुभव गर्नु नपर्ला। हुँदाखेरि खुसी नै हुन्छ, नहुँदाखेरि ठिकै छ चल्यो भन्ने जस्तो टाइपको हुन्छ। किनभने तपाईँको 2023 कोमा त केसम्म भएको थियो भने 2023 का साथीहरूले सेकेन्ड लेटर पनि आयो, मेडिकल पनि गर्नुभयो, मेडिकल पनि फिट भयो, डकुमेन्ट लिएर चाहिँ अन्तर्वार्ताको लागि तोकिएको मितिमा गेटमा पुग्दाखेरि लगभग लगभग 100 जनाको रेन्जका साथीहरू चाहिँ फर्किनु भयो। अमेरिकी एम्बेसीले फर्काइदियो। किन फर्काइदियो भन्दाखेरि सरी अब हामीसँग चाहिँ भिजा भएको अभाइलेबल भएको भिजाहरू सकिसक्यो, त्यस कारणले फर्काइयो भने। यसमा कस्तोसम्म हुँदो रहेछ भने 2024मा हामीलाई छुट्याएको कोटामा प्रशस्त मात्रामा कोटा खाली भइदियो। किनकि त्यो टाइममा बढी स्टुडेन्ट भिजाहरू त्यसपछि फ्यामिली भिजाहरूलाई प्रायोरिटी दियो। त्यो भएको हुनाले जति चाहिँ अमेरिका एम्बेसी काठमाडौँले जति गर्नुपर्ने थियो इन्टरभ्यूहरू, डिबीको लागि इन्टरभ्यू जति गर्नुपर्ने थियो त्यो इन्टरभ्यूहरू गर्न सकेन, प्रशस्त मात्रामा इन्टरभ्यू गर्न सकेन। त्यो भएको हुनाले हाम्रो भिजा पनि केही भिजाहरू हाम्रो भिजाहरू पनि अरू कन्ट्रीहरूले लिएर गयो क्या, त्यो पनि हुँदो रहेछ। पहिला पहिला चाहिँ हामीलाई छुट्याएको भिजा प्रशस्त छ, अब आइहाल्छ सेकेन्ड लेटर मजाले आउँछ भन्ने खालको हामीले अपेक्षा गरेका थियौँ। त्यो 2024 का साथीहरू भोगेका पीडा भोगेका साथीहरूलाई थाहा छ, तर त्यो हुने रहेछ। समयमै यदि चाहिँ काठमाडौँ एम्बेसीले चाहिँ इन्टरभ्यूहरू गर्न सकेन, जस्तो अहिलेको केसमा 2025 को साथीहरूको केसमा पनि एकदम डरमर्दो अवस्था छ। हुन त पछाडि कतिसम्म सेड्युल बनाएर गर्छ थाहा छैन, तर 2950 को रेन्जमा चाहिँ तपाईँको भिजा बुलेटिन अपडेट भएको, त्यसमा पनि प्रशस्त मात्रामा चाहिँ 3 महिनासम्म चाहिँ सेकेन्ड लेटर पठाएर अन्तर्वार्ता गर्न नसक्नु भनेको पछाडि पछाडि केस नम्बर हुने साथीहरूलाई अलिकति अप्ठ्यारो गाह्रो हो। फेरि कुनमा कतिको होल छ भन्ने कुरा थाहा हुँदैन होइन, बिचमा केस नम्बर केसहरू धेरै छ भने टाइम लाग्ने हो, अलि बिचमा होल छ भने पछि पछाडि साथीहरूलाई सजिलो हुने हो। त्यस कारणले अलि अन्तिम अन्तिम केस नम्बर हुने साथीहरूले चाहिँ धेरै एक्साइटेड नहुनु होला। यो मेरो लागि डिबी हो, भाग्य चिट्ठा हो, एउटा म यो कार्यक्रममा सहभागी हुँदैछु, भयो भने ठिकै छ म जान्छु, यदि भएन भने चाहिँ म जान्न भन्ने खालको मनसाय बनाउनु होला। किनकि पूर्ण रूपमा यो ठ्याक्कै त्यो कार्यक्रम अनुसार नै तपाईँको लास्ट लास्ट केस नम्बर हुने साथीहरूलाई जति पनि अगाडि केस नम्बर आउँदैन कि, कसरी आउँदैन भने कि त अगाडि केस नम्बर हुने साथीहरूको मेडिकल कतिपय साथीहरू मेडिकल होल्ड हुनुहुन्छ, मेडिकल फल्ट हुन्छ, उहाँहरू पछाडि ब्याक बस्नुहुन्छ। अनि कतिपय साथीहरू म्यारिड हुनुहुन्छ, अनम्यारिड भनेर भर्नुहुन्छ, उहाँहरूको केसमा फल्ट पत्ता लगाउँछ, भिजा रिजेक्ट गर्छ। कतिपयको केसमा फोटो डिबी भर्दाखेरि एउटा हाल्नुपर्ने फोटो श्रीमान ठाउँमा श्रीमतीको, श्रीमती ठाउँमा श्रीमानको फोटोहरू हालेर भर्दै हुन्छ, त्यो इन्स्टिट्युटहरूले त्यसरी गल्ती गरिदिन्छ। त्यो भएको हुनाले उहाँहरूको भिजा रिजेक्ट हुन्छ। विविध कारणहरूले भिजा रिजेक्ट हुँदाखेरि चाहिँ पछाडिको साथीहरूले अवसर पाउने हो वास्तवमा। र अब ती साथीहरूको सबैको त्यसरी कामना गरौँ, जति पनि साथीहरूलाई डिबी परेको छ ती साथीहरूले अमेरिकाको यात्रासम्मको लागि बाटो तय गर्न सकुन्, हाम्रो शुभकामना पनि छ, हाम्रो कामना पनि छ। तर कस्तो हुन्छ यो केसमा भने ठ्याक्कै अन्तिम अन्तिमको केस नम्बरहरू किन जोखिममा पर्छन् त भने, जस्तो सुरुमा म अनम्यारिड थिएँ, मेरो डिबी पर्यो अथवा डिबी भरिसके पछाडि मैले बिहे गरिदिएँ भने मेरो एकजना फ्यामिली मसँग थपिनु भयो। अब लास्ट केस नम्बर हुने एकजना कटिनुहुन्छ, पुग्दैन। म म्यारिड थिएँ, मेरो बच्चा भइदियो, फेरि एकजना थपियो, यो नम्बर काउन्ट हुने हो, फेरि लास्टको कटियो। यस्तै यस्तै भएको हुनाले यसरी कटिने हुनाले चाहिँ ठ्याक्कै तपाईँको लास्ट लास्ट अन्तिम अन्तिम केस नम्बर हुने साथीहरूलाई चाहिँ अलिकति जोखिम चाहिँ बढी हुन्छ, जोखिम वहन गर्नुपर्ने नै हुन्छ। त्यस कारणले एकदमै धेरै अपेक्षित भावना चाहिँ नराख्नु। जति पनि साथीहरू हुनुहुन्छ डिभी विनर 2025 र आगामी चरणका साथीहरू, किन म धेरै अपेक्षित भाव नराख्नु, म तपाईँलाई यो भिडियो चाहिँ लिएर आउँदै गर्दाखेरि एकदमै हुन्छ नि नहुने हो कि भनेर हतोत्साहित बनाउनको लागि चाहिँ होइन कि सबैको हुन्छ शुभकामना होस् पनि, तर लास्ट लास्ट अन्तिम अन्तिम केस नम्बर हुने साथीहरू चाहिँ अत्यन्तै जोखिम बोकेका साथीहरू हुनुहुन्छ, जोखिम वहन गरेका साथीहरू हुनुहुन्छ। फिक्स यही नै हुन्छ भनेर चाहिँ यकिन गरेर भन्न सक्ने अवस्था चाहिँ हुँदैन। यो चाहिँ मैले आफैले पनि अनुभव गरेको हुनाले हो। त्यतिखेर यदि केही गरी इनकेस मेरो दुईजनाबाट कटेको थियो, त्यतिखेर कटेको भए मेरो पनि सेकेन्ड लेटर आउँदैन थियो। पछि हाम्रो 90 जना साथीहरूको एकमुष्ट रूपमा फेरि सेकेन्ड लेटर पठाएको, टाइम कम हुँदा हुँदै पनि। त्यो भएको हुनाले हाम्रो यदि डकुमेन्ट सही छ, ठिक छ, हामीले सही विवरणहरू चाहिँ डिबी भर्दा पनि भरेका थियौँ भने भिजा बुलेटिन पनि अपडेट भयो। कतिपयहरूको केसमा सेकेन्ड लेटर नआउनु भनेको प्रमुख कारण भनेको जति दिनुपर्ने थियो, जति छुट्याएको कन्ट्रीलाई भिजा थियो, त्यो भिजाहरू सकिएको कारणले गर्दाखेरि हामीले यो टाइमसम्म मात्र, यो भित्र मात्रै सेकेन्ड लेटर पठाउन सक्छौँ है भनेर भिजा बुलेटिन अपडेट गर्छ। त्यही भिजा बुलेटिन अपडेट गरेको भित्र पनि सबै व्यक्तिहरूलाई सेकेन्ड लेटर पठाउँदैन, किनकि अब हामीले योभन्दा बाहेक मान्छेहरूलाई लान सक्दैनौँ, यतिमै टाइट हुन्छ, यतिमा भिजा रिफ्युज हुन्छ, यतिलाई एपीमा राखेर चाहिँ भोलिको दिनमा अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा टार्गेट एउटा क्रिएट गरेको हुन्छ। त्यो अनुसारले त्यो कम्प्लिट हुने बित्तिकै बाँकी रहेको साथीहरूको सेकेन्ड लेटर पनि आउँदैन। अन्तिममा म यो भिडियो मार्फत के भन्छु भने जति पनि साथीहरू डिभी विनर साथीहरू हुनुहुन्छ, एकदमै भित्री मेरो अन्तरात्मादेखि नै हजुरहरूको मेडिकल जति सक्दो तपाईँको सेकेन्ड लेटर आउने बित्तिकै गरिहाल्नुहोस्। यदि तपाईँलाई मेडिकलमा केही समस्या भयो भने तपाईँ वेटिङमा पर्नुहुन्छ, वेटिङमा परेपछि तपाईँभन्दा पछाडि केस नम्बर भएको साथीहरूको मेडिकल हुन्छ। त्यसपछि तपाईँको अझ वेटिङमा बस्यो भने केही गरी भिजा सकिने टाइम हो, भिजाको डेट जुन इन्टरभ्युजहरू गर्ने टाइम त 2025को टाइम सकिने टाइम भयो भने त्यो टाइमसम्म तपाईँको मेडिकलको रूपमा पूर्ण रूपमा आएन भने तपाईँ आउन पाउनुहुन्न र त्यो टाइमसम्म भिजा सकिएको छ भने पनि तपाईँको मेडिकल फिट भएर आयो भने तपाईँको काम छैन। त्यस कारणले सक्दो टाइममै मेडिकल गरिहाल्नुहोस्। मेडिकल पश्चात तपाईँलाई आवश्यक डकुमेन्टहरू म नेक्स्ट भिडियो बनाउनेछु, कृपया सबै साथीहरूले हेर्नुहोला। आवश्यक डकुमेन्टहरू जसको कारणले गर्दा तपाईँलाई कुनै पनि एम्बेसीले कुनै पनि ठाउँमा सानो डकुमेन्टले पनि नरोकोस् भिजा दिनको लागि। तपाईँलाई चाहिने आवश्यक डकुमेन्ट एदेखि जेडसम्म जुन जुन डकुमेन्टहरू चाहिन्छ ती डकुमेन्टहरू तपाईँले तयारी गर्नुहोस्। डकुमेन्ट तयारी गर्ने केसमा फेक डकुमेन्ट नबनाउनुहोस्। कुनै पनि फेक डकुमेन्ट यदि तपाईँले बनाउनु भयो भने तपाईँहरूलाई यहाँभन्दा अगाडि थाहा छ होला, 2024का 10जना साथीहरू जेलको हावा खान जानुभएको थियो। उहाँहरू जिन्दगीभरि अमेरिकाको अनुहारै देख्न पाउनुहुन्न। अब उहाँहरूको पछाडि पुस्ताहरू अमेरिका आयो भने पनि उहाँहरूको लागि सकियो, त्यस्तो हुन्छ। त्यसकारण फेक डकुमेन्ट नबनाउनुहोस्, प्रहरीको हावा खान गइएला फेरि। तपाईँले जे छ सत्यता भरेको DS-260 फर्ममा सत्यता भरेको विवरणहरूको डकुमेन्टहरू ठिक पार्नुहोस्। समयमै समयमै पुलिस रिपोर्ट तयार गर्नुहोस्, समयमै बर्थ भेरिफिकेसन सर्टिफिकेटदेखि लिएर सबै कुराहरू तयार गर्नुहोस्, ताकि तपाईँलाई भोलिको दिनमा अलिकति सहजीकरण वातावरण होस्। र साथसाथै यदि DS-260 फर्ममा तपाईँको कुनै पनि विवरणहरू गलत छ भने त्यसले चाहिँ मलाई भोलिको दिनमा मेरो भिजा रिजेक्ट गर्छ जस्तो लाग्छ भने तपाईँको सेकेन्ड लेटर आइसके पछाडि DS-260 form unlock गरेर सच्याउन मिल्छ। सेकेन्ड लेटर नआउँदाखेरि तपाईँ नगर्नुहोस्, फेरि तपाईँको सेकेन्ड लेटर ढिला आउने अथवा चाहिँ पछाडिको डेटमा सर्ने हुन्छ। सेकेन्ड लेटर आइसकेपछि DS-260 form फेरि रिओपन गरेर तपाईँले आफ्नो जति पनि इन्फर्मेसनहरू गलत भएका इन्फर्मेसनहरू छन् अथवा थप्नुपर्ने इन्फर्मेसनहरू छन् थप्न सक्नुहुन्छ है। त्यसकारण साथीहरू जति सक्दो छिटो तपाईँको सेकेन्ड लेटर आइसकेपछि मेडिकल अपोइन्टमेन्ट लिएर मेडिकल गरिहाल्नुहोस्। त्यसपछि आफूलाई चाहिने कुराहरू डकुमेन्टहरू ठिक पारेर एकदम सुरक्षित हालतमा बस्नुहोस्, एकदमै कक पोजिसनमा, जतिखेर माग्छ जतिखेर जे हुन्छ ती डकुमेन्टहरू म पेस गरिहाल्छु भन्ने हालतमा बस्नु। 2024को बिच बिचका साथीहरूलाई त डकुमेन्ट पहिले नै मागेको थियो, इन्टरभ्यू हुने एक हप्ता अगाडि डकुमेन्ट मागेर डकुमेन्ट एक एक गरेर हेरेर ठिक पोजिसनमा बसेको थियो। त्यस कारणले डकुमेन्ट तपाईँहरूलाई अगाडि नै मागिदिन सक्छ मेल मार्फत, यो टाइममै डकुमेन्ट लिएर आइज एमबिसीमा बुझा भन्न सक्छ। त्यस कारणले डकुमेन्ट चाहिँ रेडी गरिहाल्नुहोस्। र साथीहरू तपाईँहरूको सहयोगको लागि भनेर मैले अब अन्तर्वार्तामा चाहिने डकुमेन्टहरू जुन हामीले छुट्याउँदै नहुने, छुट्याउँदाखेरि चाहिँ हामीलाई भोलिको दिनमा भिजा चाहिँ एपीमा राखिदिने अथवा चाहिँ भिजा रिफ्युज गरिदिने, भोलिको दिनमा क्यान्सल हुन सक्ने अवसरहरूबाट बच्नको लागि नभई नहुने डकुमेन्ट तपाईँले आफूले थप लिएर जानुपर्ने डकुमेन्टहरू के के हुनसक्छ नि आफू सुरक्षित हुनको लागि म मेरो आफ्नो अनुभवसहितको कुराहरू तपाईँलाई सेयर गर्नेछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको माया अपार छ। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्नुहोला। तपाईँहरूको मायाले मलाई अलिकति थप प्रोत्साहन हुनेछ भने मैले यहाँ भएका कुराहरू, नयाँ नयाँ कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। हस् त, धन्यवाद।